नमस्ते सबैजनालाई स्वागत छ जापानिज गुरु च्यानलमा। आजको लेसन 19 मा हामी जापानी भाषामा एकदमै महत्त्वपूर्ण टपिक ता फर्मको नियम र यसको प्रयोग सिक्दैछौँ। यसलाई बुझ्नाले तपाईलाई जापानी भाषा बोल्न र लेख्न धेरै मद्दत हुनेछ। ल सुरु गरौँ है त। सुरुमा छ भर्ब ता फर्म। यसलाई पास्ट प्लेन फर्म वा भर्ब मासिताको प्लेन फर्म पनि भनिन्छ। जसरी हामीले लेसन 14 मा भर्बको मास फर्मलाई ते फर्ममा चेन्ज गरेका थियौँ, त्यसरी नै यो लेसनमा हामी भर्बको मासितालाई ता फर्ममा चेन्ज गर्छौँ। हामीले लेसन 14 मा भर्बको मासलाई ते फर्ममा चेन्ज गर्दा के गरेका थियौँ? फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपमा चेन्ज गरेका थियौँ। त्यसै गरी हामी आज पनि भर्बको ता फर्मलाई चेन्ज गर्दा फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई बेग्ला बेग्लै तरिकाले चेन्ज गर्छौँ। अब फर्स्ट ग्रुप भर्बलाई चेन्ज गर्ने तरिका पहिला लेसन 14 मा पढे जस्तै इचिरी आयो भने सानो चु र ता लगाउने, इचिरित्ता। मिनी बी आयो भने न्दा लगाउने र कि आउँदा इता, गी आउँदा इदा र सी आउँदा सीता लगाउने। हामीले लेसन 14 मा चाहिँ के गरेका थियौँ भने इचिरी अनि सानो चुते, इचिरित्ते, मिनी बिन्दे, कि इते, गी इदे र सी सिते भनेर लगाएका थियौँ। हो, सेम तरिकाले आज हामी लेसन 19 मा पनि भर्बको ता फर्म बनाउँदा त्यही तरिकालाई प्रयोग गर्छौँ। तर अलिकति फरक के छ भने यहाँ चाहिँ पास्ट बनाउनु पर्ने भएकाले ता थप्छौँ। इचिरित्ता, मिनिबिन्दा, कि इता, गी इदा र सी सीता। यो चाहिँ के हो भने मासिताको प्लेन फर्म हो। जस्तै इक्जाम्पल बनाइ हेरौँ। इचिरित्ताको इक्जाम्पल खाइमासिता। खाइमासिता भनेको किनेको थिएँ भन्ने भयो। यसलाई बनाउँदा के गर्ने भने जस्तै हामीले माथि लेखेछौँ इचिरी आयो भने मासको अगाडि इचिरी आयो भने यसको सट्टामा यो चाहिँ होइन, यसको साटोमा चाहिँ यो सानो चुत्ता लेख्ने भनेका थियौँ। हो, त्यही कुरालाई यहाँ लगाइएको छ। खाइमासिता, मासिता हटायो अनि इ आयो, इको सट्टामा हामी सानो चुता गराउँदा खात्ता लगायौँ। यसै गरी अरू इक्जाम्पल हेरौँ। ताचिमासिता, ताचिमासिता भनेको उभिएको थिएँ, यसलाई प्लेन फर्म बनाउँदा तात्ता हुने भयो, चीको सट्टामा सानो चुत्ता लगाइयो। नोरीमासिता चढेको थिएँ, नोत्ता। यसलाई पनि के गर्यो भने मासिता हटाएर रिको सट्टामा सानो चुत्ताको प्रयोग गर्यो। यो त भयो इचिरित्ताको इक्जाम्पल। अब मिनी बिन्दाको इक्जाम्पल हेरौँ। मिनिबी लगाउँदा चाहिँ के हुन्छ भने मिनिबीको सट्टामा न्दा हुन्छ। मासिता हटाउने, मासिता हटाएर मिनिबी आएको छ भने त्यसको सट्टामा उन्दा लगाउने। हेरौँ त। नोमी मासिता पिएको थिएँ, मासिता हटायो, मीको सट्टामा उन्दा लगायो, त्यही भएर यो भयो नोन्दा। सिनीमासिता, सिनीमासिता भनेको मरेको थियो भन्ने अर्थ हुन्छ। अब यसलाई बनाउँदा मासितालाई हटायो, मासितालाई हटाएर निको सट्टामा अन्दा लगायो, सिन्दा भयो। योबी मासिता, योबी मासिता भनेको के? बोलाउँछु, बोलाएको थिएँ, बोलाएको थिएँलाई बनाउँदा यसको पनि मासिता हटायो, बीको साटो अन्दा लगायो, त्यही भएर यो भयो योन्दा। अब कि, गी र सीको इक्जाम्पल बनाइ हेरौँ। खाकी मासिता, खाकी मासिता भनेको लेखेको थिएँ अथवा लेखेको थियो भन्ने अर्थ हुन्छ। यसलाई बनाउँदा जसरी हामीले अगाडि मिनी बी इचिरीको सट्टामा यिनीहरू लगाएका थियौँ, त्यस्तै कि आयो भने इता लगाउने, कीको साटो, गीको साटो इदा र सीको साटोमा सीता लाउने। जस्तै खाकी मासिता लेखेको थिएँ, खाइता भयो, मासिता हटायो, कि लगाएर, सरी कीको सट्टामा इता लगायो। ओयोगी मासिता, यसको हुने भयो ओयोइदा, मासिता हटाउने, गीको साटो इदा थप्ने। हानासी मास्ता कुरा गरेको थिएँ, हानासिता, मासिता हटायो, सीको सट्टामा सिता लगायो। यसरी हामी फर्स्ट ग्रुप भर्बलाई के गर्यौँ? ता फर्ममा चेन्ज गर्न सिक्यौँ। अब सेकेन्ड ग्रुप भर्बलाई बनाउने तरिका र थर्ड ग्रुपलाई बनाउने तरिका पनि सिकौँ है त। सेकेन्ड ग्रुपलाई भर्बको ता फर्ममा चेन्ज गर्नको लागि, यसलाई प्लेन फर्ममा चेन्ज गर्नको लागि फर्स्टमा मासितालाई हटाएर ता डाइरेक्ट सिधै ता थप्ने गर्छौँ। यसलाई चाहिँ म इक्जाम्पलबाट प्रश्न पार्नेछु। जस्तै हेरौँ है, सेकेन्ड ग्रुप भर्ब भनेको त थाहा छ होला तपाईँहरूलाई। यदि थाहा छैन भने लेसन 4 एकचोटि हेर्नु होला है। फेरि पनि ताबे मासिता, ताबे मासिता भनेको सेकेन्ड ग्रुप भर्बमा पर्ने भयो। यसमा के गर्ने? मासितालाई हटाएर सिधै ता थप्ने भन्छ। मासिता हटाउँदा बच्यो ताबे ता। यसरी खाएको थिएँ भन्ने अर्थ भयो। अर्को नेमासिता, नेमासिता भनेको सुतेको थिएँ। यसलाई बनाउँदा नेता, यो चाहिँ नेताको खान्ची, नेता हुने भयो। मासिता हटायो, नेता भयो। मिमासिता भनेको हेरेको थिएँ। अब यसलाई बनाउँदा पनि यसको मासिता हटायो, सिधै डाइरेक्ट हामीले ता थप्यौँ। ओसिएमास्ता, ओसिएमास्ता भनेको सिकाएको थिएँ। यसलाई गराउँदा मासिता हटायो, ए को साटो, सरी, मासिता हटायो र डाइरेक्ट के गर्यो? ता थप्यो, ओसिएता हुने भयो। थर्ड ग्रुप एकदमै सजिलो छ। थर्ड ग्रुपमा किमासिता र सीमासिता भन्ने दुईवटा मात्रै कुराहरू छ। किमासिता भनेको आएको थिएँलाई बनाउँदा यसको मासिता हटाएर सिधै किता हुन्छ र सीमासिताको चाहिँ सीता हुने भयो। यसरी हामी फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई भर्बको ता फर्ममा चेन्ज गर्न सिक्यौँ। अब यसै गरेर भर्बको ता फर्मबाट थुप्रै स्ट्रक्चरहरू बनाउन सकिन्छ। तिनीहरूको प्रयोगको बारेमा पनि चर्चा गर्नेछु, हेर्दै गर्नुहोला। अब 1 नम्बरमा छ भर्बको ता फर्म प्लस कोतोगा आरिमास। अहिलेसम्म हामीले पढेको भर्बको ता फर्मलाई प्रयोग गरेर त्यसमा कोतोगा आरिमास जोड्दा एको छु भन्ने अर्थ हुन्छ। विगतमा गरेका कार्यहरूलाई अनुभवको रूपमा व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। कुनै कार्यको अनुभव नभएको खण्डमा भर्बको ता फर्म कोतोगा आरिमासेनको प्रयोग गरिन्छ। यदि तपाईलाई कुनै पनि काम गरेको अनुभव छ, एक्सपिरियन्स छ भने कोतोगा आरिमास गर्ने, त्यसको अगाडि चाहिँ भर्बलाई ता फर्ममा बनाएर चेन्ज गरेर कोतोगा आरिमास लगाउनु भयो भने तपाईले विगतमा गरेका कामको अनुभवहरू, एक्सपिरियन्सहरूलाई चाहिँ व्यक्त गर्न सकियो। तर तपाईले गर्नुभएको छैन, अनुभव छैन भन्दा चाहिँ भर्बको ता फर्ममा लगेर कोतोगा आरिमासेनको प्रयोग गरिन्छ। यसको नेगेटिभ फर्म हो यो। जस्तै उमानी नोत्ता कोतोगा आरिमास, उमानी नोत्ता कोतोगा आरिमास। अब यहाँ के गर्यो भने कोतोगा आरिमासको अगाडि नोत्ता लगाएको छ। यो भनेको के हो भने नोरिमासिताको सर्टकट प्लेन फर्म हो यो नोत्ता। घोडामा चढेको, चढ्ने अनुभव छ अथवा घोडा चढ्ने अनुभव गरेको छु भनेर आफ्नो चाहिँ अनुभवलाई चाहिँ व्यक्त गरिएको छ। उमानी नोत्ता कोतोगा आरिमास, घोडा चढ्ने अनुभव गरेको छु। सुसी हो ताबेता कोतोगा आरिमास, सुसी खाएको अनुभव छ, हैन। अब यहाँ पनि ताबेता भन्दा ताबेमा सेकेन्ड ग्रुप भएको भएर यसलाई हामीले मासिता हटाएर के गर्यौँ? सिधै ता थपेर ताबेता बनाएका हौँ। सुसी हो ताबेता कोतोगा आरिमास, सुसी खाएको अनुभव छ। पोखरा ए इत्ता कोतोगा आरिमास, पोखरातिर गएको छु अथवा पोखरातिर गएको अनुभव छ भन्ने अर्थ भयो। अर्को छ सिन्कानसेन नि नोत्ता कोतोगा आरिमासेन। अब अनुभव गर्नुभएको छैन भने चाहिँ कोतोगा आरिमासेन लगाउनुपर्छ। जस्तै सिन्कानसेन नि नोत्ता कोतोगा आरिमासेन, बुलेट ट्रेनमा चढेको अनुभव छैन। यसरी चाहिँ तपाईहरूले आफूसँग भएका विगतमा गरेका अनुभवहरूलाई अथवा अनुभव नभएका कुराहरूलाई व्यक्त गर्नको लागि यो फर्मको प्रयोग गर्न सक्नुहुन्छ। अझ एक एक दुईवटा इक्जाम्पल बनाएर उमिदे ओयोइदा कोतोगा आरिमासका प्रश्न गर्न पनि सकियो हैन। प्रश्न गर्दा चाहिँ के गर्नु पर्यो भने कोतोगा आरिमासका पछाडि का लगायो भने प्रश्न हुने भयो। समुद्रमा पौडिएको अनुभव छ भनेर सोधेको छ। मलाई चाहिँ छ है, तपाईहरुलाई चाहिँ अनुभव छ भने अथवा छैन भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यसरी हामी भर्बको ता फर्मको प्रयोग गरेर कोतोगा आरिमास बनायौँ। अब हामी अर्को हेरौँ, भर्बको तारी अथवा भर्ब दारी फर्म भनेको छ। यो चाहिँ के हो भने भर्बको ने भन्ने अर्थ हुन्छ। यस रूप बनाउनको लागि हामीले भर्बलाई ता फर्ममा री जोड्नुपर्छ। यहाँ चाहिँ भर्बको ता छ अनि री जोडेको छ। त्यसरी चाहिँ पहिला भर्बलाई ता फर्ममा लानु पर्यो अनि त्यसमा री जोड्नुपर्छ। भर्ब 1 तारी, भर्ब 2 तारी, सिमास अथवा सिमासिता भन्ने अर्थ आयो। ने ने गर्छु, गरेको थिएँ भन्ने अर्थ दिन्छ। यसले ने ने गर्छु अथवा गरेको थिएँ भन्ने अर्थ दिने भयो। यो चाहिँ एउटा चाहिँ ह्याबिचुअल एक्सनमा पनि कुरा हुन्छ, जस्तो बानी परेका कुराहरूलाई पनि यो फर्ममा चेन्ज गर्न सकिन्छ। जस्तै यासुमी नो हि वा हैन, यासुमी नो हि वा सोजी सितारी सेन्ताकु सितारी सिमास, बिदाको दिन सरसफाइ गर्ने, लुगा धुने गर्छु। मैले अघि भनेको थिएँ नि यहाँ ने ने गर्छु गरेको थिएँ भन्दा, अब बिदाको दिन यो भइहाल्यो। सोजी सितारी भनेको सितारी, सिमासलाई अथवा सिमासितालाई सितारी गराएको छ, सिमासको सिता बनायो र री थप्यो। सरसफाइ गर्ने, सेन्ताकु सितारी भनेको लुगा धुने गर्छु। यसरी चाहिँ तारी तारीको प्रयोग गरेर हामीले यो इक्जाम्पल बनायौँ। दोयोबी वा तोमोदाची नि आत्तारी, अब शनिबार साथीलाई भेट्ने, आत्तारी कसरी भयो? आइमासलाई ता फर्ममा लाँदा आत्ता भयो र यो प्याटर्न बनाउनु परेको स्ट्रक्चर बनाउनको लागि री थप्नुपर्छ भनेको थिएँ, त्यही भएर यहाँ री थपेको छ। आत्तारी भयो भने भेट्ने भन्ने अर्थ भयो। एइगा ओ मितारी, सेकेन्ड ग्रुप भर्ब हो मिमासको, त्यही भएर मितारी बनायो। मुभी हेर्ने सिताइदेश हैन, सिताइदेश भनेको गर्न चाहन्छु भन्ने अर्थ भयो। अब यसपछि शनिबार साथीलाई भेट्ने, चलचित्र हेर्ने गर्न चाहन्छु भन्ने अर्थ भयो। अब यसपछि अर्को हेरौँ, वातासी वा माइआसा इचिजी खान योगा ओ सितारी साम्पो ओ सितारी सिमास भनेको छ। अब यसलाई हामीले यहाँ ओ लगाएको छु मैले। यदि तपाईँहरू कन्भर्सेसन गर्दा हैन, यत्तिकै कुराकानी गर्दा यो ओ नलगाइकन योगा सितारी साम्पो सितारी भनेर भन्न पनि सक्नुहुन्छ, तर यसरी लेख्दाखेरि ओ पार्टिकलको प्रयोग गर्नु पर्ने भएकाले मैले लेखेको छु। वातासी वा मायासा इचिजी खान योगा ओ सितारी साम्पो सितारी सिमास। यो के भयो भने यिनी सबै कुराहरू तपाईँको बानी परेका कुराहरू व्यक्त गर्ने तरिका भयो। ह्याबिचुअल एक्सनहरूलाई यसो यसो गर्ने गर्छु भनेर भन्दा यो फर्मको प्रयोग गरिन्छ। म हरेक बिहान, वातासी वा मायासा भनेको म हरेक बिहान 1 घन्टा योगा गर्ने, हिँडडुल गर्ने गर्छु, यस्तो यस्तो गर्ने गर्छु, मेरो बानी यस्तो छ भनेर भन्नुपर्दा चाहिँ यो फर्मको प्रयोग गरिन्छ। अब अर्को छ पास्ट एक्सन, पहिले गरिसकेका कुराहरूलाई, पहिला गर्ने गरेका वा एक वा सोभन्दा बढी पास्ट एक्सनहरूलाई एउटै सेन्टेन्समा जनाउँदा चाहिँ कसरी जनाउने भन्ने बारेमा चाहिँ युज गर्छौँ। जस्तै किनो वा खाराओके दे बिरु ओ नोन्दारी उता ओ उतात्तारी सिमासिता। अब यहाँ के गर्यो भने पहिला गरेका कुराहरू सिमासिता आयो नि हैन। अब यो सबै कुराहरूको चाहिँ जस्तो काल कुन कालमा छ भन्ने कुरा चाहिँ जहिले पनि यो लास्टको सेन्टेन्समा भर्बमा चाहिँ भर पर्ने भएकाले लास्टको भर्ब के छ त्यसैले चाहिँ यो कुन कालमा छ भन्ने कुरा चाहिँ जनाउँछ। अब यहाँ के भन्यो, किन भन्दा बित्तिकै हिजोको कुरा आइहाल्यो। खाराओके दे बिरु ओ नन्दारी, खाराओकेमा बियर पिउने, उता ओ उतात्तारी गीत गाउने सिमासिता गरेको थिएँ। हिजो खाराओकेमा बियर पिउने गाना गाउने गरेँ अथवा गरेको थिएँ। वातासी वा खेसा, म चाहिँ आज बिहान, खेसा भनेको गाक्को ए इत्तारी स्कुल जाने, तोमोदाची ओ आत्तारी सिमासिता साथीलाई भेट्ने गरेँ भन्छ। आज बिहान स्कुल जाने, साथीलाई भेट्ने गरेँ, यो पनि पास्ट कुरा भयो। अब अर्को छ बासुनो नाकादे, बासुनो नाकादे तात्तारी सुवात्तारी सिनाइदे कुदासाई, हैन, कसैलाई यसो उसो नगर भनेर भन्दाखेरि पनि यो फर्मको प्रयोग गरिन्छ। जस्तै बसको भित्र उभिने बस्ने नगर्नुहोस् भनेर भन्यो, कसैलाई यसो उसो नगर्नुहोस् भनेर भन्दा पनि दुई वा सोभन्दा बढी कुराहरू चाहिँ एकैसाथ यसो नगर्नुहोस् भनेर भन्नुपर्दा पनि यो फर्मको प्रयोग गरिन्छ। बासुनो नाकादे बसभित्र, तात्तारी सुवात्तारी सिनाइदे कुदासाई बसको भित्र उभिने बस्ने नगर्नुहोस् भनेर। यसरी चाहिँ हामीले भर्बको पास्ट फर्म मासिता फर्म पास्ट एक्सनलाई पनि के गर्यौँ भने तारी तारी अथवा दारीको प्रयोग गरेर इक्जाम्पल्सहरू बनाउन सिक्यौँ। यसको अर्थ पनि राम्रोसँग बुझ्नुभयो होला। पास्ट एक्सन अनि अरू के हुँदो रहेछ, हेबिचुअल एक्सनमा चाहिँ यो तारी दारीको प्रयोग भयो। अब अर्को छ नारीमास। नारीमास भनेको हुनु, हुन्छु, बन्छु भन्ने कुरा हुन्छ। अब नारीमासको अर्थ हुन्छु, बन्छु वा पुग्छु भन्ने हुन्छ र स्थिति वा अवस्थाको परिवर्तनलाई सङ्केत गर्दछ। अब स्थिति वा अवस्थाको परिवर्तनलाई सङ्केत गर्दछ भनेको के हो भन्ने कुरा, जस्तै सम्भावनालाई दर्शाउन वा अवस्था परिवर्तन हुने कार्य व्यक्त गर्नुपर्दा चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ। अब नारीमास भनेको यस्तो बन्छु, यस्तो हुन्छु अथवा यस्तो थिएँ यस्तो बन्छु भनेर भन्दा चाहिँ प्रयोग हुने भयो। यी एडजेक्टिभलाई नारीमास बनाउँदा चाहिँ के गर्नुपर्छ भने यी एडजेक्टिभलाई नारीमास बनाउँदा चाहिँ कु नारीमास थपेर बनाउनुपर्छ। यी एडजेक्टिभको लास्टको ईलाई हटाउने अनि कु थप्ने र नारीमास जोड्ने गर्नुपर्छ। जस्तै कोरेकारा दान दान सामुकु नारीमास, कोरेकारा दान दान सामुकु नारीमास भन्ने आयो। अब यहाँ सामुईलाई के गर्यो भने ई हटाएर त्यसमा कु थप्यो अनि नारीमास लगाएको छ। जहिले पनि यी एडजेक्टिभको ईलाई हटाएर कु थप्ने अनि कु नारीमास गराउने हो। अबबाट बिस्तारै जाडो हुन्छ। दानदानको अर्थ बिस्तारै अथवा झन्झन भन्ने अर्थ हुन्छ। दानदान हुँदाखेरि चाहिँ कुनै पनि वस्तु, चाहे मौसम होस्, चाहे जाडो तातो गर्मी होस् है, चाहे मूल्य होस्, चाहिँ बिस्तारै बढ्दै जान्छ भन्ने अर्थ हुन्छ है। यो चाहिँ दानदानको अर्थ बढ्दै जानु भन्ने अर्थ हुन्छ। साइकिन हिकौकी वा ताखाकु नारीमास्ताने भन्छ। अब यो ताखाकु कसरी भयो भन्दा ताखा ई थियो, त्यसमा चाहिँ ई हटायो, कु नारीमास्ता बनाउँदाखेरि चाहिँ ताखाकु नारीमास्ता भयो। आजभोलि हवाई भाडा महँगो भयो है भन्ने अर्थ हुन्छ। अब अर्को छ ना एडजेक्टिभ नाउनलाई नारीमास बनाउने तरिका। ना एडजेक्टिभ र नाउन पछि चाहिँ नि लेखेर मात्रै नारीमास जोड्ने गर्नुपर्छ। जस्तै उदाहरण बनाइहेरौँ। किमुरा सान वा गेङ्की नि नारीमास्ता, किमुराजी चाहिँ स्वस्थ हुनुभयो। अब यहाँ गेङ्की भनेको ना एडजेक्टिभ हो, त्यही भएर हामीले नि जोडेर नारीमास्ता लेख्यौँ। अब केही कुरा बन्छु हुन्छु भन्दा यदि अथवा बन्नुहुन्छ हुनुभयो भनेर भन्नुपर्दा ना एडजेक्टिभ अथवा नाउन आयो भने चाहिँ नि जो लेखेर मात्रै नारीमास्ता अथवा नारीमास लेख्ने। वातासी वा इस्यानी नारीताई देश है, म डाक्टर बन्न चाहन्छु भन्दा यहाँ इस्या भनेको के हो भने यो इस्या भनेको डक्टर हो, डक्टर भनेको नाउन हो, त्यही भएर यहाँ पनि नि लगाइयो। इस्या नि नारिताई देश, म डक्टर बन्न चाहन्छु। राइगेचु कारा सान्ज्यु साइनी नारिमास हैन, नेक्स्ट मन्थबाट 30 वर्ष पुग्छु। अब यहाँ चाहिँ हुनु, चाहनु, बन्न चाहनु, हुनु अनि पुग्नु भन्ने कुराहरूलाई चाहिँ नारिमासको अर्थ भयो। राइगेचु भनेको आउने महिना, 30 वर्ष, आउने महिनाबाट 30 वर्ष पुग्छु भनेर भन्यो। यसरी हामी ना एडजेक्टिभ अनि नाउन अनि त्यसपछि यी एडजेक्टिभलाई नारिमाससँग जोड्ने तरिकाहरूको बारेमा पढ्यौँ। अब यसरी चाहिँ आजको लेसन सकिन्छ। तपाईँले आज ताफमको नियम र प्रयोगहरू सिक्नुभयो। यो ज्ञानले तपाईँलाई जापानी भाषा बोलचाल र लेखाइमा एकदमै धेरै मद्दत गर्नेछ भन्ने मैले मानेको छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट्स गर्न चाहिँ नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद।